नाटक गर्छस्? के भन्न खोजेको अब? हँ? हँ? अझै नाटक गर्छस्? हँ? गइहाल। अस्मिता, अस्मिता, के हो, किन बोल्दैनौ? अस्मिता, के हो भन त?
केही नि भएन।
अनि किन गमक्क परेर बसेकी त? भात पकायौ? भात खाऊँ।
अँ, तिमीले पकाएको थियौ र? छैन, मैले त पकाएको।
अब म आफैले भात पकाउन पर्ने भए मैले यति राम्री बुढी बिहा गरेको के फाइदा त बुढी?
ओहो, यति राम्री भनेर फुर्क्याउनु पर्दैन क्या, किन फुर्क्याएको हो भन्ने त्यो पनि मलाई थाहा छ। कति
ए तेरिका, मेरी बुढी त रिसाउँदा झनै राम्री देखिने के, नजिक नजिकै भन्न मन लाग्यो मलाई त। भन नि त, भन के भयो?
होइन, श्रीमती बिहे गरेपछि के दिनुपर्छ, अब कहाँ घुमाउन लानुपर्छ, के खुवाउनुपर्छ भन्ने थाहा हुनु पर्दैन? तिज आइसक्यो, सबै साथीहरू चाहिँ उहाँ सपिङ गर्न गएर कस्तो राम्रो राम्रो साडी, चुरा, पोते, गहना किनिरहेछ, मलाई किनिदिनु पर्दैन?
हात्तीका बुढी, अब घाँटी हेरेर हार निल्नुपर्छ क्या। साथीहरूले के गरे कसो गरे भन्दा पनि आफ्नो अवस्था के छ त्यो बुझेर चल्नुपर्छ नि मेरो प्यारी बुढी। हेर हेर,
अँ, आफूसँग जे छ त्यहीसँग रमाउनु पर्छ। बिहे गर्नुभन्दा पहिला त आकाशको जुनै तारा नै झार्छु, तिमीले जे भन्नु त्यही टेर्छु, तिमीले जे चाहन्छौ त्यही दिन्छु, म तिमीलाई रानी बनाएर राख्छु भनेको होइन? भने झैँ सजिलो हुँदो रहेछ।
अब त्यति गफ नलगाए भए त तिमी मेरो हुने हुन्थ्यौ। अब तिमीलाई यसो ल्याउनको लागि पनि त बढाइ चढाइ उता चढाइ त गर्नु पर्यो नि। अलिकति दुई चारवटा कुरा गफ लाउनु त बानी नै हो छोरा मान्छेको।
अँ, बानी नै हो भनेर हुन्छ? खुरुका मलाई त चाहियो त्यो।
ल ल ल, अब त्यो अस्ति मेला जाँदाखेरि त्यो उसले साउनीले एउटा साडी पठाइदिएको थियो नि, त्यही लगाऊ। अनि हराउँदा पनि मन नखाने, हराउँदा पनि मन नखाने, चत्तको सुनको जस्तो देखिने त्यो। अब दुई चार सय किन होला, झपक्क लगाउँला, यिनीहरूलाई के को चिन्ता।
ए, मैले त्यो जडाउडी साडी लाउने अर्काले दिएको लाउन्न म, मलाई त नयाँ चाहिन्छ। मान्छेहरू उहाँ मेरा साथीहरू 40,000 30,000 पर्ने साडीहरू कस्तो मजा मजाको साडीहरू लगाउँछन्, महँगो महँगो है। 40-50 हजार पर्ने त त्यत्तिकै हो, 500 पर्ने पनि किनिदिँदैन बा मलाई त।
हेत्तेरिका बुढी, अब यताउति गरम लाग्यो अहिलेलाई, मुसा दौडिसक्यो कि पेटमा, भात खाऊँ न।
पकाएको हुनु परेन,
साँच्चीकै पकाएन, मजा गरेको हो कि कसो र? ल केही छैन, त्यस्तो पनि ठिक छ। जाम बुढाबुढी पकाउँदै खाँदै गरौँ।
पकाउँदै खाँदै गर्ने। ल ल, खाना बनाउँछु ल म।
पकाउने पनि खाँदै गरौँ ल।
होइन, खाना नबनाऊ, मैले बाहिर खाएर आएको।
अब खाना टन्न खाएर आउने हो त भने यहाँ आएपछि मैले बनाएर खुवाउँदिनँ त। अनि सबै ठिक छ नि?
सबै ठिकै छ।
त्यसो भए चिया बनाउँछु नि त ल।
होइन, चिया नि खाएर आएको। अहिले तिम्रो बुढा आयो भने मार्छ मलाई। अनि
के डराइरहेको होला? म डराउनु पर्ने मान्छे डराइरहेको छैन, तिमी डराउनु पर्छ त। बुढासुढा आउँदैन, काम गर्न गएको छ क्या, ज्यामी काम। अब अरू गर्ने त त्यसको औकात हुन नि पऱ्यो नि, ज्यामी काम गर्न गएको छ।
यो तिमीले भनेको कुरा ल्याइदिएको थियो, अनि त्यही भएर आएको कि।
ए हो,
जम्मा 20,000 छ अहिले।
यति सबै मलाई
अँ,
कति धेरै माया गरेको त, यत्रो त चाहिन्थेन। के के किन्ने होला त है यसले अब?
खै तिज आयो, अब साडी किन्ने होला।
के गर्नु, जसको हुन सकिन उसले साडी किन, गहना किन, यहाँ किन भनेर दिइरहेको हुन्छ। एउटा सबै भनाउँदो, जसको लागि जिन्दगी खेर फालिरहेको छु, अब उसले मलाई केही दिँदैन।
यत्रो पैसा है, अब म कहाँ जाने होला सपिङ गर्न? सँगै जान पायो भने हुन्थ्यो है।
हुन्थ्यो नि, फेरि बुढाले थाहा पायो भने मार्ला।
माया नि गर्ने अनि डराउन नि पर्छ त भनेको। ओहो पसिनै आएछ डराले। यसरी डराउन चाहिँ पर्दैन क्या, मसँग आएपछि डराउनु पर्दैन।
हिजो किन फोन नउठाएको? कति गरेँ मैले।
अब मेरो समस्या बुझ्दैनौ तिमी। अब यो फोन के भन्ने, जो थिएन नि ह्याङ भइरहने क्या, 3-4 वर्ष पुरानो भइसक्यो, के चलोस् चल्न नि।
म अर्कोचोटि आउँदा ल्याइदिन्छु नि त अर्को अलि नयाँ मोबाइल।
पर्दैन पर्दैन, मेरो लागि त्यत्रो दुःख गर्नुपर्छ त, मलाई यो चलिहाल्छ नि काम, चाहिँदैन। हजुरको पनि त पैसा धेरै खर्च हुन्छ नि त होइन?
अनि फोनै त उठ्दैन कति गर्दाखेरि।
होइन पर्दैन, म आफै किनिहाल्छु नि। यो पैसाले साडी मोबाइल सबै आउँछ, म सस्तो किन्छु नि। हुन्छ?
हुन्छ।
हुन्छ भन्नुहुन्छ फेरि। ल ल चाहिँदैन, चिया बनाउँछु, चिया कफी भनौँ।
होइन होइन नखाउँ, म बाहिरै गएर खान्छु।
जे पनि नखाउने, अनुहार हेरेर कुयो त। लौ न, फोटो पठाइदिइहाल्थेँ नि है अनुहार हेर्न परे भए त। यो अशोकलाई तिज आइसक्यो, केही किनिदिनुपर्छ भन्ने बुद्धि किन नआएको क्या? सबै साथीहरूले सामान किनिसके, म के गर्ने होला? यसले नकिन्दै के भयो त? मेरो राज छँदैछ नि, उसैलाई भन्छु, सम्झेर फोन गरेको जस्तो पनि हो नि, फोन गर्नु पर्यो। हेलो राज, कहाँ छौ तिमी? म कहाँ हुनु नि, मसान घाटमा छु। यस्तोलाई नि के घर भन्ने त नि? तिमीलाई सम्झेको नि, तिम्रो याद आएर। बुढा बुढा गयो होला नि जाहिर खान। सन्चै छौ तिमी? एकदमै धेरै सम्झेको छु। खुसी कसरी हुने क्या म, कसरी खुसी हुन्छु जब आफूले मन पराएको, आफूले मन र मुटुमा राखेको मान्छेसँग टाढा भएपछि खुसी हुन्छु र? हेर राज, अशोकसँग बिहे गर्नु नि मेरो रहर होइन, बाध्यता हो। कुरा बुझाउ न। मेरो हरेक दुःख सुखमा साथ दिने, मलाई चोखो माया गर्ने त तिमी नै हो, अनि मैले पनि त तिमीलाई चोखो माया गर्छु नि। हेर, त्यसको नाउँको सिन्दुर मेरो सिउँदोमा परे पनि मनमा चाहिँ तिमी नै छौ क्या। अनि अरू के छ? मेरो त के हुनु नि, टेन्सनमा छु। भेट्न मन लागेको थियो, तिज पनि नजिकै आयो। योपालि तिजमा चाहिँ के दिन्छौ नि मलाई? हेर, तिमी हुँदाहुँदै मैले त्यसले दिएको लाउँदिनँ क्या, मलाई त तिमीले दिएको लाउनु मन लागेछ। पोहोर पनि त तिमीले दिएको थियौ नि, तिमीले किनिदिएपछि जस्तो भए पनि हुन्छ क्या। ल भोलि भेट्ने? ओके, म त रेडी छु नि, मेरो परानले बोलाएपछि त आइहाल्छु नि म, जुन बेला भन त्यही बेला आइपुग्छु। ल मुटु ल राख्छु ल। काली ल ल राख ल, भिनाजु आइपुग्नु भयो।
अस्मिता, कोसँग बोलेको?
जोसँग बोले नि तिमीलाई के मतलब भयो? को हो तिमी?
ल म तिम्रो श्रीमान, कस्तो को हो र भनेकी? यो त ठाउँै लाएर।
हेर अशोक, तिमीले एक चिम्टी सिन्दुर भर्दैमा, एउटा डोडो पोते लगाइदिँदैमा कोही कसैको श्रीमान श्रीमती हुँदैन। श्रीमान हुनलाई त श्रीमानको भूमिका निभाउनु पर्छ। तिमीले अहिलेसम्म कुन दिन निभायौ हँ श्रीमानको भूमिका?
हेर, बिहे जस्तो पवित्र सम्बन्धलाई यति हलुका नसम्झौ। हो, मैले तिमीलाई चाहेको पुऱ्याउन सकिनँ होला, तिम्रो हरेक इच्छा पुरा गर्न सकिनँ होला, सकेको पनि छैन, त्यो मलाई पनि थाहा छ।
तर मुटुभरिको माया त दिएको छु नि। तर तिमीले आज आएर तिमी को हौ र भनेर भन्दा त हेर त मेरो पनि मन हो नि, किन यसो भन्दैछौ तिमीले?
मेरो पनि मन हो नि, मन दुख्यो भन्न खोजेको होला होइन? तिम्रो पनि मन छ र भनेको, तिम्रो नि मन दुख्छ र? मन भइदिया भए, मन दुख्ने भए श्रीमतीको पनि मन दुख्छ कि भनेर बुझ्नु पर्थ्यो नि। श्रीमती बिहे गरेर ल्याउन जान्ने, खाना लाउन दिनुपर्छ भन्ने थाहा नहुने यस्ता मान्छेले किन बिहे गर्नु? सधैँभरि नागै बसेको भए हुन्थ्यो यस्ताहरू त। ऊ बेला मलाई तिमीले यति फकाएको थियौ कि के भन्ने, त्यो कुरा त के कुरा गर्नु क्या त्यो बेलाको कुरा त। ल मलाई तिमी भन्दा सयौँ गुणा राम्रो केटा, त्यो पनि काठमाडौँमा 4 तला घर भएको केटा, आफ्नै गाडीमा हिँड्ने, यति धेरै यस आराम थियो कि त्यस्तो केटाले मलाई बिहे गरौँ भन्दाखेरि मैले तिमीलाई रोजेँ। कति न माया नै ठुलो हो, म तिमीलाई यति माया गर्छु भन्थ्यौ। मायाले खाना लाउन दिँदो रहेछ, सम्पत्ति नै चाहिँदो रहेछ नि। तिम्रो यो झुटो मायामा कोही पनि खुसी हुन सक्दैन। माया गर्नलाई सम्पत्ति चाहिन्छ, त्यो तिमीसँग छैन। मेरो अगाडि आएर पिल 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 आँसु नझार के। तिम्रो यो झुटो आँसुमा कोही पनि पग्लिनेवाला छैन। म त झन् बिल्कुलै पग्लिन्न। कति नाटक पार्न जानेको क्या। पहिला बिहे गर्ने बेलामा ओहो कति होस् कति सपना, कुन दिन तसँग ओहो यसकै अगाडि अर्को केटासँग अँगालोमा बाँधेर हिँड्नु जस्तो लाग्छ। थुक्क मेरो जिन्दगी, न एक जोर कपडा फेर्न पाएको छु, न सुन न भने चाहिँ गहना लाउन पाएको छु। मोबाइल भन्यो भने यस्तो छ। अनि हो यो मायाले केही थेक्दैन भन्थ्यो नि, हो रहेछ। रिस उठ्ने।
आउनु न हेर्नु यहाँ।
हेर्नु त ब्लाउज।
कस्तो छ है?
यो राम्रो छ।
कस्तो राम्रो छ यो, लैजाउँ।
हजुर, राम्रो रहेछ।
तर यो त अलिक अर्कै डिजाइनको जस्तो छ
कस्तो राम्रो छ तर मलाई त यस्तो सिलाउनु मन लागेको थाहा
राम्रो त राम्रो छ।
हो।
छ।
हुन्छ नि त।
आहा, साडी पनि राम्रो पनि रहेछ यो रातो साडी है।
तिजको लागि नरिवल हुन्छ, यो हरियो
त्यो हरियो त
हरियो चाहिँ साउनको लागि हुन्छ, यो चाहिँ तिजको लागि हो। साउनमै सिलाएको थियो हरियो त। कस्तो राम्रो रहेछ तर यो के गर्ने, मन परेको मारे नि आफूहरूलाई हो र?
मलाई त अलिक मन पर्छ।
मलाई चाहिँ ठिकै छ, राम्रै छ। अनि खै कति भन्नुहुन्छ, मिलाएर दिनु न।
मलाई पनि मन पऱ्यो कि उतै जाने त।
अर्को किनौँला, अलिक कस्तो कस्तो लाग्यो
राम्रो छ त,
लाने, प्याक गरिसक्यो नि त।
लैजाउँ क्या एउटा।
ल
ल यही एउटा प्याक गरिदिनु है,
कति हो भाउ चाहिँ मिलाउनु है।
मिलाउनु है दिदी कति हो?
ए नाप्नुपर्छ, नापे झैँ गर्नुपर्छ, नाप्नु पऱ्यो नि। तपाईँले त्यो सर्लक्कै हालेर आउनु न, मिटर सिटर नाप्नुपर्छ, नाप्नुपर्छ क्या।
मिटरमा नाप। 1.5 मिटर जति नाप।
अँ नाप्नुपर्छ नि। अँ नापे, अब नापेदेखिबाट है। ल झोला उताबाट ल्याएर नाप्नु त। ल झोला उताबाट ल्याउनु, पहिला नाप्नु, पहिला नाप्नु, कपडा नाप्नु। ल
कपडा नाप्नु।
ल नाप्नु नि,
इन्ची टेप छैन?
यसले होइन, यसले
नत्र यसैले
यसले नाप्छ नि।
कता छ दिदी?
यसो गरेर
उठाउनु चाहिँ
1.5 मिटर छ यो।
हुन्छ नि त।
हुन्छ।
हुन्छ हुन्छ, म त यत्रो मोटी छु नि त।
1.5 मिटर छ यो, नापेरै राखेको हो।
अँ ल ल ल प्याक गरिदिनु ल।
अलिअलि पैसा मिलाउनु है सँगै।
हुन्छ,
मिलाइहाल्नु।
सधैँ लग, अस्ति मैले अहिले लगेको थिएँ, उहाँबाट लगेको त अनि त्यो मेरो अर्को पनि
यो मात्र लानुहुन्छ कि अरू पनि?
पछि आउँछौँ।
अहिले यति नै
यो चाहिँ हामी
अहिलेलाई यति नै हो।
यता यता टर्न भएर दिन्छु, यता टर्न भएर दिए झैँ गर्छु।
ल मलाई फित्ता दिन्छु, यहाँ आएर फेरि एउटा त्यसरी गर्छु, देखाएर
सही।
तल दिब्रे जस्तो गरेर फित्ता दिन्छु त।
ए ल मिलाउनुहुन्छ नि उहाँले त। जाऊ।
ल ल त्यो बोकेर गए झैँ गरौँ।
ल।
केटाहरूले गर्दैछन् सर।
दाइ यो त्यहाँ राख्नु, यहाँ मिलाउनु, त्यहाँ राख्नु न।
सर अलिक ढिलो गर्नु, भोलिसम्म आउनु हुँदैन। हजुर
यो भएन, अर्को दिउँ न, यो छोटो भयो कि अर्को
रेडी भइसक्यो सर।
हिसाबले मात्र चार चार भयो नि।
हजुर हुन्छ सर, हुन्छ। भोलि 9 बजीसम्म ल्याइदिनु होला। हजुर सटर पनि ल्याइदिनु सर। केटाहरू भोलि 9 बजीसम्म जसरी ठिक पार्नु पऱ्यो काम।
हुन्छ सकिन्छ, भोलि 9 बजीसम्म कसरी यो हुँदैन, अर्को लामो देऊ न लामो।
के ढिलो गरेर आयो? दिनभरि एउटा ट्याङ्की सान पनि बनाउन सकेको छैन यार तिमीहरू।
काम गर काम गर मात्रै भनेर हुन्छ साउजी, पैसा पनि दिनु पर्यो नि। अशोक दाईलाई घरबाट फोन गरेको गरेको छ, उताबाट पैसा चाहियो भन्दा हजुर पैसा दिने कुरै गर्नुहुन्न, काम मात्रै गर भनेर हुन्छ।
अस्ति मात्र लगेको होइन, तिमीलाई 20,000 दिएको, तिमीलाई 25,000 दिएको होइन। ल फटाफट त्यो 17 बनाए, भोलि 9 बजीसम्म जसरी हुनुपर्छ।
ए करेन्ट लगाइदिनुपर्छ अनि ठिक्क हुन्छ कि दाइ। घरबाट पैसा मागे मागे उता सकोबाट आउने।
भाइ के पऱ्यो त?
के भयो? के हुनु नि, देख्नु भएन? वेल्डिङको झिर्का पऱ्यो नि आँखामा। न चस्मा किनिदिनुहुन्छ न हातमा लाउने ग्लोभ्सै किनिदिनुहुन्छ। अब काम गर काम गर भन्नुहुन्छ, पैसा दिनुहुन्न। उता दाजुको घरबाट फोन आएको आइछ पैसा चाहियो भनेर, त्यही भएर यहाँ काम गर्नु पनि मनै मरेर आइसक्यो। जतिखेर हेर काम गर मात्रै भनेको छ, दिनु केही होइन। साथी घाइते भइसक्यो, मेडिकल जानुपर्छ बरु।
काम गर्ने ढङ्ग छैन, मलाई कराएर हुन्छ? पैसा भनेको ढिलो चाँडो दिइहाल्छ नि। फरफर गर। अरू कुरा थाहा छैन, भोलि बिहानसम्म यो काम जसरी पनि सक्नुपर्छ 9 बजीसम्म। केटा हो, अरू कुरा थाहा छैन मलाई।
ए त्यसका बाउको के के नै खाएको जस्तो के दाइ, यो कामसाम गर्न पनि मलाई मनै लाग्दैन।
ए नगर न, अब काम भनेपछि त गर्न परिहाल्यो नि। जागिर नाम त छ जागिर, जागिर भनेको गएर गिर्ने ठाउँ हो कि परिहाल्यो नि।
ए दाइ तपाईँ सोझो भएर पनि सबैले हेपे हो के?
मेरो त्यो कोही भनाउँदोले यस्तो ठाउँमा ल्याए भए त मेरो परान। आहा यस्तो पो त ठाउँ घुम्न आउने त। आहा कस्तो मनै आनन्द भएको भने,
मनै आनन्द भरे काली।
कति रमाइलो क्या, कस्तो दामी।
सानो उतातिर क्या देखिन्छ यो के हो?
आहा त्यही त खाना के खान मन।
अनि के खाजा के खाने अब?
यस्तो राम्रो ठाउँमा आएर बस्न पाएपछि भोक लागेको नै हराइरह, मलाई त केही खान मन छैन भने।
कहाँ त्यसरी हुन्छ त? काली पनि खाजा केही न केही त खानु परिहाल्यो नि।
तातो तातो कफी खाउँला।
ओके छ त, ओके छ त,
ल ल खै कसलाई बोलाउने, आउँछन् होला नि आफै।
आउँछ।
यस्तो राम्रो ठाउँ त होइन बाबा, यस्तो ठाउँ पनि रहेछ है। के थाहा त्यो घरमा बसेको छ, त्यो पोइको अनुहार हेरेको छ। ओहो देख मान्छे फेरि देख्दै रिस उठ्दो क्या, मान्छे देख्दै रिस उठ्दो, बिहोरा त्यस्तै घरिघरि काम भने काम भने हिँडे। कहिलेकाहीँ यसो बुढीलाई घुमाउन लानुपर्छ भन्ने पनि थाहा छैन।
हो नि,
कठैभरि तिमीसँग बिहे नगरेर
हिजो आज त कस्तो राम्रो भएको है हो मेरो काली त अब।
म तिम्रो हेराइ राम्रो नि, म त
अनि अन्त कतै मन त दिएको छैन नि तिमीले?
तिमीलाई धोका दिन्छु त मेरो कलौटु। कस्तो क्वेसन सोधेको होला,
धोका दिन चाहिँ पाइँदैन है।
के गर्नु, साथी साथी मात्रै भयो, बिहे गर्नु पामा हुने नि।
अझ के गर्नु, बिहे पनि चाँडै गर्ने हो।
लाने हो?
लाने त हो त, घरमा कुरा गरिसकेँ मैले त।
हो ल, पछि चाहिँ बिहार लाने, अहिले चाहिँ कफी खाने क्या, मगाउनु पर्यो गौ जाऊ।
भाइ, खै भाइलाई बोलाउन के आउँछ?
अब भाइ छ कि दाइ आफै छ, तिमी म भन्दा नि लाटो नभन न। ओहो मेरो कलौटु यस्तो राम्रो ठाउँमा आहा के आनन्द यो हो नि। नखाए नि मलाई आनन्द हुन्छ भने नाचौँ नाचौँ लागिरहेको छ मलाई त। कति राम्रो ठाउँ हो क्या यो। आहा जिन्दगी भने यो पो हो त। कसलाई सुनाइरह मैले फेरि, कोही छैन सुन्ने मान्छे। यति दिमाग। आहा घरा त्यो थोत्रो घराको कौसीमा त चढाएको थियो, यस्तो राम्रो ठाउँ त म कहीँ चढाएको थिइनँ बाबा। मेरो कलौटो।
के गर्दैछ सिजम?
बसिरहेको, के गर्ने?
के के गर्ने गर्ने आउनु पाएन, के गर्ने भन्छ यहीँ भयो नि तिम्रोमै।
हो।
हेर मोबाइल चलाएको छ है, काम छैन, कति आनन्दको मान्छे भाइ।
हो नि, अनि के गर्नु त अनि, अब तिमीहरू आउँदैनौ।
थ्रेडिङ गरिदियो, अब राम्ररी बनाइदियो नि, अरू के के गर्नुपर्छ ल।
हुन्छ ल, बस्नु नि यहाँ।
ए ज्याकेट खोल्नु पऱ्यो कि त्यसै बसौँ है, सजिलो हुन्छ है।
होइन, खोल्दै हुन्छ। सजिलो हुन्छ।
अनि के गर्ने रिना, तिमी नि भन न, बोल्दै बोल्दिनन् क्या यिनी त, हेरिबस्ने मात्रै हो।
क्रिमहरू हेरिरहेको छु, के के लैजाउँ, एउटा क्रिम लैजाउँ
हो ल म त
हुन्छ, हेर्नु न।
न।
बस तिमी, त्यो ब्याग पनि गर।
हुन्छ, हजुर बस्नु।
मेरो कपाल नि काट्नु पर्ने हो कि हेर त
हुन्छ, काटिदिन्छु।
फेरि।
काट्ने बेला भएछ थोरै।
हो अस्ति पनि धेर काटिदियो, अलिअलि काटिदियो है, राम्ररी बनाइदियो मलाई।
हजुर हुन्छ, अहिले त अलिक राम्री भएछौ नि।
हजुरलाई पनि कति राम्रो बन्नु पर्यो।
मान्छे को नि, कसले गरेको नि फेसियल
हो र, आउनु पर्यो नि जहिले तहिले।
है, महिना महिनामा गर्नु पर्ला है अब चाहिँ।
अँ
कति आछ है, आउनै भ्याइन क्या, अस्ति आउँछु भन्दा भन्दै कता कता गएँ। थ्रेडिङ भन्ने कुरा चाहिँ एउटा मिलेन भने कस्तो नराम्रो देख्ने है।
हो,
यो क्रिमलाई चाहिँ कति पर्छ होला?
यसको 500।
क्रिम लाने तिमी?
लैजाउँ भनेको सपना दिदी एउटा।
नयाँ नयाँ क्रिम के के आएको छ है?
खै फेसवास पनि रहेछ, यो पनि लिनु पर्ला एउटा।
पक्रिनु।
यसो मिलाएर दिनु न है।
हुन्छ, लिनु न।
मिलाइहाल्छु नि यिनी मेरो साथी। अनि सधैँ पार्लरमा यिनकैमा आउने त हो नि।
ए म त थाहै छैन।
ए अबदेखि यिनकैमा आउनु तिमी नि, कस्तो मिलाएर दिन्छन्।
हुन्छ, हजुरलाई कति राम्रो बन्नु पर्यो।
राम्री हुनु पर्यो त।
म त त्यति पार्लरै आउँदिनँ, अलिक टाढा छ, म बसेदेखि अलिक टाढा छ, त्यही भएर पनि त्यति हिँड्दिनँ।
अबदेखि यहीँ आऊ न त, अनि कस्तो राम्रो बनाइदिए।
हुन्छ, आउँछु।
यहाँ पनि निकालिदियो है, अप्पर लिप पनि निकालिदेऊ। तिमीले राम्री बनाएको, तिमीले सिकाएको त हो नि राम्री हुनलाई।
जिब्रो राख्नु।
चाहिँ लिनु पर्ला मलाई पनि। पाउडर नै लिनु पर्यो एउटा, मिलाएर दिनु ल।
हुन्छ।
ढुक्क भएर लैजाऊ न, यो त मेरै पार्लर हो जस्तै लाग्छ।
होला, सधैँ आउनु हुँदो रहेछ। हजुरकै हो जस्तो छ।
मेरै साथीको त हो नि।
एउटा फेसवास अर्को खालको लिउँ कि यही लिउँ?
नयाँ क्रिमहरू के के आएको छ है?
अहिले लोटसको छ, स्याडोको छ।
नाम जे जे भए पनि मलाई चाहिँ राम्री नै राम्री हुने चाहियो, अरू केही पनि चाहिएन है।
हुन्छ।
कुन सुट गर्छ मेरो फेसमा त्यही देऊ न।
ल भयो, उठ्नु त सक्यौ।
कति राम्रो बनाएर टिका कहाँ राख्ने?
ओहो, अति राम्री भइसक्यो दिदी त।
राम्री बनाइदिन्छु नि।
सबलाई दिदी त।
ल यो क्रिम के के छान्यो क्रिम?
थाहा नै यो पाउडर नानी पऱ्यो, फेसवास
त्यति लाने। कता राख्ने टिका? होस्, अहिले कपाल काट्दिनँ, पछि आउँछु ल।
हुन्छ।
अस्मिताजी के खाने त?
हजुर, अब हजुरलाई देखेपछि यत्तिकै अगाइरहेको छु, खोइ के खाने, खानै मन लागेन।
पिज्जा सिजा चाउमिन
पिज्जा? पिज्जा नखाने, बरु चाउमिन। चाउमिन पनि अघि भर्खर खाएको, नखाऊँ, कफी खाउँ न।
के खाने त?
अँ, हजुरको पैसा खर्च गराइदिनै मन लाग्दैन।
हो र भने त्यत्रो माया लाग्छ?
लाग्दैन त नि, माया नलागे यसरी आउँथेँ त। कस्तो सुन्नु आफूलाई के। अनि एउटा
कति कति राम्रो देखेको है आज त।
के गर्नु, हजुरलाई त्यस्तो लाग्यो कि नजरै हजुरको त्यस्तो, म त त्यति राम्री त छुइनँ। हजुरलाई एउटा कुरो सोध्नु मन लागेको थियो।
सोध न,
हजुरले मलाई कहिलेदेखि मन पराउनु भएको नि?
त्यो बिहे गर्नुभन्दा पहिलादेखि मन पराएको थिएँ मैले, पहिल्यै।
पहिल्यै? ए भनेपछि त्यो मेरो बुढा बनाउँदोलाई भेट्न गएको थिएँ नि त म कारखानामा, त्यही बेलादेखि हो?
त्यही नै। अनि
भन्नु पर्दैन पहिल्यै।
मेरो काम गर्ने केटाले यति राम्री बुढी बिहे गरेपछि कस्तो अचम्म लागिरहेको क्या मलाई त।
फसाएको कि त्यसले फसाएको के, बुढो भन्नु सुहाउँदै सुहाउँदैन। कस्तो राम्रो मान्छे, अन्तिममा गएर
हेर्दा कति राम्री भएको।
यस्तो राम्रो मान्छे फेला पऱ्यो। अनि हजुरको घर चाहिँ कहाँनिर रे?
मेरो एउटा बानेश्वरमा, एउटा कलङ्कीमा,
दुइटा?
दुईवटा।
अबि अनि दुई दुईवटा घर भएको मान्छेले त बुढी पनि दुइटा बिहे गरे के हुन्छ त अनि?
त्यही भएर त तिमीसँग लभ गरेको नि,
मलाई कान्छी बनाउने हो?
बनाउने।
कस्तो राम्रो मान्छे नि हो, मलाई नि यस्तै मान्छेको खाँचो थियो कि के गर्नु, अल्लारे बल्लारे क्या ऊ बेला। अनि त्यस पछाडि उसले पनि यस्तो माया साया देखा झैँ गऱ्यो, हो त नि भनेर बिहे गरेँ। बुद्धि अहिले आयो हेर्नु न, हाम्रो त कस्तो जोडा मिलेको छ है। अनि सुन्नु न, अब यसरी दिनै पछि बाहिर बाहिर भेट्न थाल्यो भने त फेरि त्यही तपाईँको कामदार मेरो बुढो भनौँ त अलिक थाहा पाउला है। अब
फेरि कामदारले मलाई कुट्यो भने मेरो इज्जत जाँदैन।
तपाईँ पनि कामदारले कुट्छ भनेर डराएर हुन्छ, तपाईँ त साहु। अब तपाईँ जस्तो साहुले कामदारको बुढीलाई मन परायो भनेर उसले विश्वास गर्छ त?
अब भयो पनि अब उसको त बुढी हो नि।
अँ, बुढी त हो, तर मैले जे भन्नु त्यही हुन्छ, ढुक्क भए हुन्छ। त्यही पनि कहाँ अब झिटी झिटी बनाएर कहाँ कालो चस्मा लाएर हामी स्टाइल पारेर लाउँछौँ, पुरा दिरा होला पर। अब के थाहा हुन्छ भने। अब यसो गरौँ न, यसरी बाहिर बाहिर भेट्ने भन्दा नि घरमै भेट्ने गरौँ। दुई दुईवटा घर रहँदो रहेछ, एउटा चाहिँ भाडामा हो।
सुन न अस्मिता, तिम्रो बुढाले पनि अहिले अलि मुखमुख गर्न थालेछ कि मलाई मुखमुख लाग्छ।
मुख लाग्छ ए बियो, त्यही भएर त मलाई छोड्न मन लाग्यो त। के भन्ने अब, भुँडी चाहिँ हजुरको ठुलै खानदानी खानदानी यस्तै हुन्छ धनी मान्छेको।
खाएर
के गर्नु अब, अरू के भन्नु भन्नुभएको छ? कफी खाएर गइहाल्नुपर्छ है।
ए हुन्छ। खोइ
ए कपाल कहिले काट्नु भएको नि
कोही बेला 2 दिन भयो।
मलाई भेट्नको लागि? यस्तो पो हो त मान्छे भनेको त।
मेरो अस्मिताले अब भेट्न आउँछ मलाई थाहा भएपछि मैले कपाल काटेर चिटिक्क परेर बसेको।
अन्त नि चिटिक्क अरे हजुर यस्तो हेर्दाखेरि काले काले भए पनि होइन, एकदम राम्रो हो क्या।
तर मनको त दिलवाली हो नि त म।
दिलवाली हो त नि, मन दिलवाली।
कस्तो एउटा सेल्फी हान्नु मन लाग्यो क्या।
ए हुन्छ नि ल।
खै अलि अप्ठ्यारो भयो, यता बस्नु।
ए त्यही त ए म पो हल्का देखेँ त है।
कस्तो है?
अँ ए यो त क्यामेरा ब्याग भएछ नि त।
यता
ओहो कति राम्रो देखिया हजुरलाई।
कति राम्रो देखेको है।
अर्को नि खिच्छ अब म हान्छु ल। ल
कस्तो देखिन्छ चस्मा लगाएर,
अँ चस्मा लाउँदा त हजुर त के भन्ने। ओहो यो मलाई कति राम्रो देखियो।
कति कालो देखेको है मलाई।
कालो मान्छे त झन् मन लाग्यो अँ त नि।
झन् दिलवाले हुन्छ नि होइन?
यसो कुरो नि सिकाइरहनुपर्छ हजुर जस्तो मान्छे।
कति कति मुस्केको, कति राम्रो देखेको।
अब यस्तो राम्रो मान्छेसँग मुस्केछु अनि तपाईँले साह्रै राम्रो हजुर त। चस्मा पनि कति राम्रो, मेरो पनि राम्रै छ छन् त। कफी त कता पो गयो त है।
कफी ल्याऊ भनेको थियो वेटरलाई, ल्याएन।
एकछिन भनेर आउने हो कि टाइम लाग्यो है।
एकचोटि म भन्नु जाउँ क्या।
बनाएको आएछ नि त।
ए भाइ, एउटा कफी ल्याउन।
केटो मक्ख
एउटा होइन दुईवटा,
भन्छ।
दुईवटा भयो।
ए हजुरसँग बसेपछि खासमा केही नखाए नै अगाएकै जस्तो हुन्छु म
मलाई पनि त्यस्तै लाग्छ तिमीसँग बसेर खै किन किन के।
है।
अघि त भोक लागेको थियो, अहिले त त्यत्तिकै अघाएको छ।
यस्तो मान्छेसँग जिन्दगीभर बस्नु पाएँ कस्तो हुन्थ्यो, गाह्रै छ है
मन मिलिसकेको त हुँदैन भने,
मन। अँ त्यो त भइहाल्यो नि
मात्र मन मिल्नु पऱ्यो क्या।
त नि।
कति माया गरेको होला
अँ माया त मैले कति गर्छु गर्छु हजुरलाई, के भन्ने सपनामा पनि देख्न थालेँ हिजो आज त।
हो र भने,
म भने उज्यालो हुने बेलामा हजुरलाई देखिरहेको थिएँ है। अनि त्यसपछि बुढोले यस्तो चलाएर बिउज्याइदिएको है, यस्तो रिस उठेन। त्यो हिरो र हिरोइनीको रोल भइरहेको बेलामा क्या, त्यो पुरा हिरो न हिरोइनी मस्केर आहा यसो नाचिरहेको बेला ठ्याक्क भिलेन आउँछ नि, सेम त्यस्तै भयो भने।
हो र भने। त्यत्रो माया लाग्छ भने मलाई,
ल माया भन्दा भन्दै पसिना काटिसक्नु के भन्नु, त्यस्तो लाग्छ है।
मलाई जस्तै मलाई पनि त्यस्तै लाग्छ।
सपना पनि देख्नुभएको?
सपनामा देखिदिनु त नि।
अब सपनामा देख्ने विपनामा भेट्ने भन्दा नि जिन्दगीभर ल्याउनु भयो आयो।
कफी पनि आयो है, कफी खाउँ त, कफी खाँदै गफ गरौँ त है।
ल कफी खानु अँ
ल ल, यो मोबाइल पनि
टक्क लाएर यहाँ राखिदिनुहोस् त। अँ म समाउँछु आफै। ल मेरो मायालाई पहिला। कफी।
कति मिठो है।
आहा मन परेको मान्छेसँग बसेर हारा हो कि यो कफी नै मिठो हो कि के लाग्छ।
मलाई पनि त्यस्तै लाग्यो।
अनि परान हजुरलाई एउटा कुरा भन्न थियो
भन न, एउटा मात्र किन, दुई तिनटै भन न।
अलिकति। त्यही त हो नि।
होइन, तिमीले भनेको म बुझिसकेँ। तिज पनि नजिकै आयो, त्यही भएर तिमीलाई के चाहिन्छ भन्ने कुरा मलाई थाहा भइसक्यो क्या, त्यही भएर मैले चुट्टा ल्याएको छु।
हो लौ न सबै। ए त्यो व्यापारबाट फिर्ता आएको होला है यो।
फिर्ता आएको।
ठिक छ ठिक छ।
अरू चाहिँ भोलि पर्सि दिन्छु है, सके भोलि दिन्छु, नसके पर्सि है।
ल अहिलेलाई हस् हस् हुन्छ।
कति माया लाग्दा मेरो अस्मिता।
हो त ब्यागमै राख्नु पर्यो नि, के गर्नु अब। चिया कफी सेलाइसक्यो।
त्यो चिया सेलाएर के फरक छ प्यारी, म तातिसकेको छु।
त्यो त हो हजुर त हिटरै जाएँ, पहिला चिया नै खाऊँ।
पहिला चिया खाऊँ है। कस्तो पखेको,
कस्तो मिठो क्या हजुरले जे खुवाउने ठाउँमा ल्याए नि ठाउँ त्यत्तिकै राम्रो, खानेकुरा त्यत्तिकै मिठो। खाइछ खाइछ।
कति मिठो है।
अँ मलाई त पुग्यो, जाने हो कि अब।
जाउँ त अब है। ल
धेरै खान नि हुन्न क्या, पाखेर चलाउँछन् क्या।
ए हुन्छ, बस न बस एकछिन, कस्तो छुट्नै म लाग्दैन।
जाउँ हो र।
अर्कोचोटि पनि त बस्नुपर्छ नि, अहिले मात्रै बसेर हुन्छ त?
त्यो पनि होला है। ल उठाउनु त, ल ल उठाउनु त ल।
जिन्दगीभरि बस्न मन छ आफूलाई चाहिँ। जाउँ।
हेलो, कस्तो एकै घन्टीमा उठाइदिएको हौ, कहिले मेरो फोन आउला र भनेर फेरि बस्यो हो क्या हो? आफू चाहिँ कहिले सम्झेर गर्नु छैन। अनि खाना खाएको? ए खानापछि अनि खाजा भइसक्यो? ए बिहानै उठेर चाहिँ तातो पानी खानुपर्छ नि फेरि। अँ म त खाइहाल्छु नि, खाइ पनि सकेँ। खाएर भात खाएर अब हजुर खाजा खाएर ड्युटी जाने बेला भयो। ए रेडी भएको? ए ल ल जानु जानु, भरे ड्युटी छोडेर आएपछि कुरा गरौँला नि है त। हस् ल बाई। किन बाई भन्न मन लागेन? ल ल बाई।
सपना, के छ हालखबर?
ठिक छ नि, कहाँबाट सम्झ्यो है समीर आज?
म त सोध्दै नसोधिकन फुत्त भित्र छिरेँ, अप्ठ्यारो त लाग्दैन नि है?
त्यही त, भोलि पर्सि म धनी भएपछि सेक्रेटरी राख्छु भनेर सोध्छ है सेक्रेटरीले।
ठिकै छ। अनि के छ तिम्रो हालखबर?
ए के भन्नु र, भर्खर बुढोसँग कुरा गरेको।
हो र, के रहेछ त उतातिरको हालखबर?
ए त्यही त हो नि, मेरो बुढोले कति माया गर्छ भन्ने थाहा छ नि तिमीलाई।
गरिहाल्छु नि, त्यही भएर त यतिको भएर हिँडिरहेको छौ नि, टन्न पैसा कमाइहालेको छँदैछ होइन?
हो यतिको के बिचरा गाह्रो त गाह्रै छ नि भाइ विदेशमा।
गाह्रो त गाह्रो छ नि, तर तिमीहरूले खोइ त बुझेको।
अनि नलाई नखाइ बस्नु त के भनेको तिमीले चाहिँ?
ए भगवान्, लाउन त लाउने, खान नि खाने, तर बुढोले उता दुःख गरिरहेछ भनेर आफै आफ्नै मुखले भनेको होइन भर्खरै।
हो कि थाहा छ मलाई दुःख गरेको छ विदेशमा गाह्रो हुन्छ भनेर, अनि उहाँ दुःख गरेको छ भने यहाँ नलाई नखाइ गएर बस्ने होला।
ल छोडिदिउँ यो सबै कुरा।
चाहिने कुरा।
अनि के छ अरू नयाँ नौलो खबर?
मेरो त नयाँ केही छैन भाइ, गफ गर्ने बस्ने।
बुढोको धेरै माया लाग्न थालेर होला, आज मैले त फोन पनि गर्नु छोड्यो है।
तिमी बिजी बेज के भन्छ जागिर खाने व्यापार बिजनेस जति बेला नि कहाँ गर्नु फोन अनि।
अब तिम्रो पो बुढोले टन्न पैसा कमाएर पठाउँछ, आनन्द छ। आफ्नो त अनि बुढी पाल्नुपर्छ, गर्नु परेन काम।
हो पर्यो पर्यो।
अनि
तर मलाई समेत तिम्रो एकदम खुसी लाग्छ के, पढेर चाहिँ राम्रो काम गर्यो, हाम्रो साथीभरिमा प्रगति गरेको तिमीलै हो ल।
प्रगति त त्यस्तै हो, अब यसो बाहिर देख्दाखेरि प्रगति देखाए मात्रै हो। अब तिमीहरूको अब बुढोले पैसा कमाउने, अब यता जग्गा जमिन जोडेर घर बनाउनु थालिसक्यो, आफ्नो त
जति लामो डोरी बाटे पनि गाँठो एउटै भनेको छ, जताबाट पनि बुढोले पैसा कमाउँछ मात्रै भन्छ भने
अनि कमाउँछ त कमाउँछ भन्नु परेन भने के, त्यही त भयो त।
भाग्यमा लिएर आउनु पर्यो नि त।
यो आफू त न विदेश जान पाएन,
यहीँ तिम्रो आधी नेपाल खाइसकेको छ पैसा कमाएर, किन जानु पर्यो विदेश चाहिँ?
त्यति साह्रो चाहिँ छैन है। त्यति साह्रो भएको भए तिमीसँग तिम्रो सराउनु पर्न आउनु पर्ने नि थिएन मलाई।
त्यस्तो सरसापट भने चाहिँ चल्छ क्या, त्यस्तो नभन।
ठिकै छ।
मेरो मात्रै प्रगति हेरेर ईर्ष्या नगर क्या, तिम्रो पनि छ।
सपना कता हो, के गरिरहनु भएको छ?
ए बसेको रिना आइछिन्, बसा सजिलोसँग बस।
ए हुन्छ, नमस्ते।
ऊ चाहिँ मेरो साथी हो क्या समीर। यिनी सोझी छन् के, नमस्ते गर्ने होइन के, हाई भन्ने हो। पहिला पहिला कुरा सम्झेर मलाई त कोही बेला त घर बस्न पनि मन लाग्दैन।
किन हौ फेरि त्यस्तो चाहिँ?
किन हो नभन न, तिमीले जबरजस्ती त्यो चटपटे पिरो खानिदिएको कस्तो याद आउँछ भने।
तिमीले पनि त मलाई खानिन्थ्यौ, जुन कुरा मलाई मन पर्दैन थियो, यो अमिलो पिरो भनेपछि मलाई पटक्कै मन पर्दैन थियो, त्यही चाहिँ खान्न खान्न भन्दा पनि मुखैमा लाएर कोचारिदिन्थ्यो नि
चटपटे खाँदैन थियो क्या, म कुल्फी लगेर को गरिदिन्थेँ।
त। कुरा छोडिदियो त्यो पुरानो कुराहरू, अब सम्झेर नि के फाइदा छ र, बेकारी मन मात्रै बरालिन्छ।
त्यही त, झन् टाइम पास हुन्छ नि पहिला पहिला कुराले।
ए बाबा, टाइम पास मात्रै गरेर हुन्छ, कति सताउँछ त्यो कुराले। आज सपनाले यस्तो कुरा गरेको भरे पनि त्यही कुरा सपनामा नै आउला अनि पिर फेरि
त्यही त, सपना कुरा सपनामा होइन।
आउँदैन त। अनि तिमी गर्छौ नै त्यस्तो कुरा
मेरो म्यासेज आयो फेरि, टुङ टुङ आउँदैछ।
बुढोले होला।
अरू कसले गर्छ र अब त? अरे के
के अरू यसो छ के हो?
तिम्रो जिस्किने बानी चाहिँ
चाला ढाला हेर्दाखेरि त अलिकति शङ्का शङ्का लागिरहेछ है।
किन टोलाएको हेर न, जिस्काएको मलाई। अनि के खाउने है, चिया पानी के ल्याउँ?
ओहो, तिम्रो गफै गफमा म त पुसुक बिर्सेँ, म त अलिकति हतारमा पनि छु है, म गएँ।
जहिले आउँदा पनि हतार छ भन्छौ, बस न खाएर जाऊ।
होइन म जान्छु। ए साँच्ची तिम्रो
के हो?
आउँदैन त के हो यो? ल राख है, राख न राख, चुप लागेर।
ए पर्दैन थियो किन अनि?
ल म गएको ल सपना, बाई।
जहिले आउँदा नि फेरि पर्दैन भन्दा भन्दै खाइन मन काली छ क्या समीरे। पहिले पहिले त है हामी घुम्न जाने, अनि हामी त जुठो चोखो केही पनि भन्दैन थियौँ, उसले खुवाइदिने मलाई खुवाइदिने, हामी ग्रुपै जान्थ्यौँ के। पर्दैन भने जहिले आउँदा नि पैसा छोडिराख्छ भने। यो समिरेको त मलाई जहिले पनि यही याद आउँछ कि एक्लै बस्यो कि। त कलेजबाट ग्रुपै जान्थ्यौँ के, अरू साथीहरू पनि त्यस्तै मिल्ने, तर धेरै मिल्ने भने चाहिँ यही हो के। मलाई साह्रै मन पर्थ्यो यो समिरे चाहिँ, त्यसले पनि मलाई सपने भन्थ्यो, मैले पनि समिरे भन्थेँ, अहिले नि आइबस्छ। तिज आइसक्यो, सपिङ जाने होइन, राम्रो राम्रो साडी किन्नुपर्छ क्या, दामी दामी।
खै तपाईँको पो बुढो विदेशमा हुनुहुन्छ र पैसा पठाउनुहुन्छ र जानुहुन्छ। साथीले पनि त्यत्रो पैसा दिनुभएको बिट्टाको बिट्टा, मेरो त खै कहाँबाट लिएर जानु र? मेरो त बुढैलाई उल्टै दिनुपर्छ चाडखानालाई, छैन मसँग त खर्चै छैन, अब के गर्न जानु खै।
ए त्यस्तो चाहिँ नसोच न, आफ्नो भाग्यमा लिएर आएको कुरा मेटेर मेटिँदैन। अनि योले चाहिँ समिरेले चाहिँ मलाई पैसा बिटाको बिटो दियो भनेर नराम्रो सोचेको क्या, ऋण लगेको थियो अस्ति। हामी समिरे र म यस्तो हिसाब किताब केही गर्दैनौँ खासै होइन, उसँग हुँदा नि म चलाउने, मसँग हुँदा नि उसले चलाउने हो के, ब्याजहरूको केही हिसाब गर्दैनौँ। सरसापर त आफ्नो साथी चलिहाल्छ नि, कस्तो मिल्ने साथी हो मेरो। तिमी पनि त्यसै शङ्का गर्यो कि क्या हो? यो त मेरो स्कुलको कलेजको साथी हो नि। अनि साँच्ची तिम्रो चाहिँ केटा साथी छैनन् है?
आइमीको पनि केटा साथी हुन्छन् र? खै थाहा छैन मलाई त त्यस्तो।
ल यिनी पनि के भन्छन् अनि स्कुल कलेज केटाहरूसँगै पढेपछि केटा साथी हुँदैनन्? हुन त गाउँबाट आएकी भर्खर के थाहा र। हामी त यहाँ सँगै पढेको साथीहरू सबैलाई साथी भनेर घुम्न जाने, सँगै खाने, फोन गर्ने, आउने जाने छ। उनीहरूको बुढीहरू भएको ठाउँमा पनि हामी जान्छौँ, अनि उनीहरू नि हाम्रो बुढा भएको बेलामा पनि आउँछन्, नभएको बेलामा पनि आउँछन्। मन सफा हुनुपर्छ के, के शङ्का गरेको जस्तो गर्छौ नि। सरबजारमा त्यस्तो हुँदैन क्या, हामी पढे लेखेको मान्छेहरूको केटा साथी केटी साथी हुन्छन्। के खान्छौ, के बनाऊ?
खै भर्खर खाना खाएर आएको, के खानु र?
ल यहाँ घरमा केही नखाने भए घरमा भात खाएको चाहिँ टन्न, अब खाजा साजा रोटी सोटी खान्छ होला। हिँड आज म मोमो खुवाउँछु, समीरले पनि टन्नै पैसा दिएको छ बुढोले।
खै जानु र, बुढाले देख्नु भने त फेरि मलाई मार्नुहुन्छ, डर लागिरहेछ।
ल अनि कति न म केटो तिमीसँग लभ गर्छु, तिमीलाई उडाइदिन्छु भनेको हो र? केटासँग बोल्नै नआउने, जानै नआउने, खानै नआउने हो र? कस्तो कुरा गर्छु नि त्यो माथि पनि मसँग जाने। हिँड जाऊ मोमो खाउँ, के खान्छौ? बफ चिकन।
खै डर डर लागेछ, जाउँ कि नजाउँ?
हे कस्तो
खान मन त लागिरहेछ नि मोमो त।
खान मन लागिरहेछ कुटु कुटु मनमा, जान मन चाहिँ लागेको छैन भने चाहिँ कसले ल्याइदिन्छ तिमीले घरमै?
त्यही त, के गरौँ गरौँ।
हिँड, टराउनु सराउनु पर्दैन, म खुवाउँछु आज मोमो टन्न, अनि खाएर भक्लाक्क सुत्नु। बुढो आउँदाखेरि केही पकाइराख्दिनँ। हिँड, ए हिँड ल।
हुन्छ नि त, ल जाउँ।
ए ल बुढी, अब त तिजको बेला भयो, यो नौकेटी ल्याएको थिएँ कि।
के ल्याउनु भएको बुढा? आहा कति राम्रो। अनि कहाँबाट ल्याउनु भयो त यो?
यो अब तत्काल बनाउनु लागि अब आफूसँग पैसा थिएन, अनि यसो मागेर लिएर आएको नि।
लु मागेर ल्याएको चाहिँ म लाउँदिनँ, जहाँबाट ल्याएको त्यहीँबाट त्यहीँ पुर्याइदिनु, लाउँदिनँ म अरू।
नरिसाउन बुढी, त्यसरी अब यो लाउनु पर्ने हुन्छ कि।
अरूको बुढीहरूले चाहिँ कति कति गरगहना साडीहरू लाउँछन्, मलाई चाहिँ जब एउटा तिलहरी नौकिरी पनि मागेर ल्याइदिनु भएको छ, लाउँदिनँ म,
अन्त त्यसो नभन्न बुढी, अब काम चलाउनुहोस् अहिले, अब काम चलाऊ, अब पछि अब बनाइदिउँला नि, अब पैसा भएपछि।
परेको छैन म अर्काको जरुरी लाउँदिनँ। लानुले जहाँबाट ल्याएको त्यहीँ लानु भयो।
नरिसाउनु बुढी, नरिसाउ, रिसाएर नि हुन्न कि।
बनाउने के अरे हामीले अब अहिले पैसा छैन तत्काल बनाउन लागि, अब अलिकति मागेर त ल्याएर अब काम त चलाइरहेछ।
तिज आइरहेछ, अरूलाई चाहिँ कस्तो राम्रो राम्रो बुढाले साडी किनिदिएको छ, सुन किनिदिएको छ, मेरो चाहिँ केही पनि छैन। एउटा नौगेडी पनि मागेर ल्याइदिनु भएको छ।
त्यति जाएको भएर त अब यसो अब ल्याएर दिएको छु त, मागेर भए पनि पल्लो घरको काकीको।
लगिदिनु उतै, म लाउँदिनँ।
होइन रिसाउनु हुन्न कि बुढी?
जस्तो छ आफ्नो म त्यस्तै लाउँछु।
ल एकचोटि लाएर त हेर्नुहोस् कस्तो राम्रो देखिन्छ।
अर्काको के लाउनु, अर्काको लाएर के हुने हो र?
ल
मागेर त्यही पनि किनेर ल्याएको भए पनि त हुन्थ्यो।
होइन
होस् होस्, लाउँदिनँ, भयो भयो, पछि बनाएर पछि नै लाउँला, अहिले लगिदिनु।
होइन अहिले पैसा नभएर कि अब पछि पैसा भएपछि म अब बनाएर ल्याइदिइहाल्छु नि। तिमी नरिसाए के बुढी, त्यो राम्रो मान्छे रिसाएर नि अब कहाँ हुन्छ त?
लानु, पुर्याइदिनु। अहिले यही छ मेरो, यही लाएर बस्छु, मलाई चाहिँदैन मागेको।
होइन त्यसो नभन्नु बुढी, नरिसिनु बुढी। लाएर त हेर्नु एकचोटि कस्तो धेरै उ गर्नुहुन्छ कि अब यति राम्रो मान्छे यसो रिसाएर हुन्छ भने।
सधैँभरि अर्काको मागेर के लाउनु त?
अहिले त
यो साडी पनि मागेरै लगाएको हो, म त लाउँदिनँ। त्यही घरमा भएको पुरानो फरिया लाएर हिँड्छु। इज्जत गए हजुरकै जान्छ, मेरो जाँदैन।
भोलि पर्सि पैसा कमाएपछि म नै किनिदिउँला नि।
उता लानु, पकाउनु पर्दैन। बिहे गरेपछि श्रीमतीलाई माया गर्नुपर्छ भन्ने थाहा छैन?
अरूले घोडा चढ्यो भन्दैमा हामी धुरी चढेर हुन्छ त बुढी? घाँटी हेरेर हात निल्नु पर्दैन।
रिने, के गरेर बसेको छस् है?
हजुर, यत्तिकै बसिरहेको छु।
के ध्यान गरेर बसे जस्तो धमक्क बसेको छ नि। हेर्नु मलाई कस्तो देखेको छ, कस्तो राम्रो देखेको है। ऐनामा त आफूले आफूलाई चिन्न नि सकिनँ। हेर्न यो सधैँ यत्रो पोते तिलारी लायो भने त कस्तो गरौँ भएर थाकिने के। फेरि अहिलेको मान्छेहरूले लाउन नि नजानेको, झन् गाउँतिरकोले धेरै जानेको नि हुँदैन रहेछ के, तैँले जस्तै के। यो त साडी पहिलाकै जस्तो है, पुरानो डिजाइन। बेको साडी लगाएको तैँले? मलाई त्यस्तो कलर खासै मन पनि पर्दैन, सबै झरिन सकेछ यस्तो यो पत्थरहरू। आ जे पर्ला एउटा साडी त यो तिजमा किनिदिएको भए हुन्थ्यो नि, कति मन मार्छ यसो। ए चोकर त लागिरहेछ, तिम्रो आफ्नै हो कि मागेर लायो है? ए ग्यारेन्टी पो रहेछ, मिलाएर लाउ क्या, ग्यारेन्टी भयो भने यसरी देखाउ न।
हजुरहरूले पो सुन पित्तल लायो भने सुन हुन्छ त, हामीले त सुन लायो भने पित्तल हुन्छ।
पित्तललाई पित्तल नभनेर सुन भनिदिन्छ नि त, अनि जस्तो देख्यो उस्तै भन्छ। नरिसाउ न, तिम्रो ठुस्किने बानी चाहिँ जहिले पनि छ भने। चुरा त राम्रै लागेको छ नि, यो पनि ग्यारेन्टी हो कि त्यो बाटोतिर किनेको? यो मिलाएर लाउ क्या, लाउनु खानु पनि जान्नुपर्छ। अलि टक्कै यसरी मिलाएर यो बिचमा राखेको त यसो झलक्कै हेर्ने मान्छेले सुन जस्तो देख्थे नि, यहाँ त ठ्याक्कै देखिहालिन्छ नि छेउमा लगाएपछि त। यहाँ लाउ क्या बिचमा, मान्छेको आँखा यसो छल्न नि जान्नु पऱ्यो नि, नभएपछि त। यसो देखाउ क्या कस्तो रहेछ, म सबै हेर्छु। यहाँ है खुइले खुइलेको रहेछ साडी त, अलि मिलाएर लाउ क्या अलि। हुन त के र, यस्तो राम्रो राम्रो साडी भयो भने तिमी मिलाएर लाउन नि आउँदैन होला। यसपालि त मैले जे होला भनेर 15,000को किनिदिएँ। उहाँ बुढोले त भन्दै हुनुहुन्थ्यो नि, आ 5,000को किन अहिले भन्दै हुनुहुन्थ्यो। पोहोर त मेरो 20,000 किनिदिएको बुढो यहीँ हुनुहुन्थ्यो। हेर रिने, जति मुठी कस्यो उति नै पैसा सकिन्छ के। बुढोलाई भन्न त्यो जाँड खाने पैसाले एउटा राम्रो साडी किनेर ले भनेर चुप्पो लागेर बस्छेस्, अनि कहाँबाट ल्याउँछ त? बुढो धोकेको धोके, तँ गमक्क परेर बसेको बसे। तेरो बानी फेरि नरिसा साथी। हुन त मेरो गतिलो त्यस्तो मिल्ने साथी त होइनस् त। हेरिने, तेरो भित्रभित्रै चाहिँ ठस्स परेर अर्काको अलिकति डाँड गर्ने बानी पनि छ जस्तो लाग्छ के मलाई। त्यसरी अर्काको डाँड गर्नु हुँदैन। हुन त भित्र त जे भए पनि बाहिर त राम्रै छस्, कहिलेकाहीँ आउँछस् खुसी पनि लाग्छ। हेर्न यो 5.5 तोलाको है, यहाँ पनि थियो कि नेक्लेस 3.5 तोलाको, यो 3.5 तोलाको, यो 5 तोलाको, अनि छड्के तिलारी नौगेडी लायो भने त बेलुका एकदमै थाकिने त्यो मोटो साडी के दोपाटा। त्यही भएर पातलो साडी लाएँ। तँलाई पनि दिन्थेँ नि, आफ्नै साथी त होस् नि, धेरै नमिले पनि। गहना कुन लाउँ कुन लाउँ भएर होस् हल्का भएर हिँडेको। हेर बिहान आएर दिनु सपना भनेको भए त म एक सेट दिन्थेँ नि। यस्तो जाबो लाएर जानुभन्दा त त्यो मन्दिरमा कस्ता कस्ता आउँछन्, मलाई त अलिक कमी भयो कि जस्तो लागेको छ।
कति धाक लगाएको हो दिजु हजुरले सुनको।
के कुरा गरेको रिने, छलाई छ भन्नु पर्दैन त, तिम्रो छैन छैन भन्छौ, मेरो छ छ भन्छु।
यति मात्रै हो र सबै सुन देख्यो भने त तिमी त झन् दङ पर्छौ। सेट कति छ यो? मैले त अब सेट बिनाकै एउटा मात्रै झुन्ड्याएर हिँडेको के, समय पनि त्यति राम्रो छैन, सुन लाएर हिँड्ने। हेर हिजो माग्न आएको भए एक सेट दिन्थेँ नि तिमीलाई नि। ए कानमा त खोल्न अप्ठ्यारो के, त्यही भएर यस्तै लाएर हिँड्ने। तिमी बिहानै आएको भए खोलेर यसकै सेट लाउँथे यहाँ यहाँ, त्यही भएर एउटा मात्रै लाएर हिँड्ने, यहाँ लगाएर फेरि सेट चाहिँ नहोला भनेर। यो पनि ठिकै छ नि है, राम्रो त राम्रै छ नि। अहिले गीत पनि त्यस्तै चलेको छ, झम्मा झम्मा झम्कान भनेर, त्यही भएर झम्कै झुन्ड्याइदिएको, सानो भए पनि झुन्डेको छ। तिमीले त्यत्रो लाउँदा त भएको छ, यो सेट मिल्दैन भन्ने मात्रै हो, यो सबै लाउनु पर्ने रहेछ है। मान्छेहरूले के भन्ने हो कि यो अब एउटा मात्रै लाएर आइछ भन्ने होला नि मान्छेहरूले, मेरो छ भनेर। हुन त पोहोर पनि मैले लाएको थिएँ के नयाँ डिजाइनको, फेरि यसपालि अर्को डिजाइन बनाएँ, पोहोर दसैँ मात्रै बनाएको, यसपालि दसैँमा चाहिँ 5-6 तोलाको बनाउँछु भनेको छ बुढोले। साउदीमा राम्रो कमाइ मेरो बुढोको भन्दै हुनुहुन्थ्यो, केहीमा कमी नहोस् है बुढी भन्नुहुन्छ जहिले नि, फोन गरेर लाऊ खाऊ, अरूले पैसा सरसापट धेरै नदेऊ भन्नुहुन्छ। त्यही समिरेलाई मात्रै हो कहिले काहीँ म सरसापट चलाउने, न त अरूलाई त दिन्न के, अनि कहाँ अरूलाई पैसा खुवाउँछु र, आफै लाउने खाने। बुढो आएपछि ढक्क आधी सुन बेच्ने, एउटा घर मजाले ठड्याएर बस्ने इच्छा छ क्या रिमे। मर्ने जिन्दगी के छ र, तिमी नि बनाऊ। म त बनाउँछु, आज मरे भोलि 2 दिन के र, लाउने हो खाने हो मोज मस्ती गर्ने हो। छोराछोरी पाएपछि हुर्काउँला पढाउँला पढाउँला, त्यति बेला बुढी भयो भने चाहिँ सुहाउँदैन सुहाउँदैन के, अहिले हो लाउने खाने। तिमी चाहिँ साह्रै लोभी मान्छे हुन त नभरै हो लाउन त। हुन त अलिक बुढो जड्यायो नि छ क्या तिम्रो है, जाँड चाहिँ छुट्याउ के, तलाउनु पर्छ कि अलि चुप्पो लाएर घुस्सा परेर अर्काको यत्रो यत्रो आँखा हेरेर डाँड गरेर हुन्छ। मनमा नै चाहिँ तिमी अलिक डाँडै छौ क्या मान्छे, डाँडै हुनु हुँदैन। माग्यो भने म त जसलाई पनि दिन्छु क्या, यसो एक दुई दिन लाउनलाई रहर पुगोस् न अरूको नि। हो त्यस्तो धर्मती हुनुपर्छ, अनि भगवान्ले पनि दिन्छन् क्या, मुट्ठी कस्यो भने त भगवान्ले पनि दिँदैनन्। हेर नि म यसरी मजाले लाएको छु, खाएको छु, हिँडेको छु, बुढोको कमाइ पनि तिनै जाँदाखेरि अरूको राम्रो कमाइ हुँदैन, मेरो बुढोको त्यस्तो भने। त्यो सिसा पसलमा काम छ अरे के, पसल नि होइन के कारखाना के, तिनै कता कताबाट के के सामानहरू ल्याएर ती पेलेर सिसा बनाउँछ अरे। यो संसारै फैलिएको सिसा त मेरै बुढाको त्यो फ्याक्ट्री के, फ्याक्ट्री भन्छन् कि कारखाना के भन्छन् नि, त्यहीँ बनाएको अरे। यो झ्याल ढोका नेपालमा यो संसारभरि छ नि सिसाको ढोकाहरू झ्यालहरू सबै मेरो बुढाको कम्पनीमा बनाएको अरे भन्नुहुँदै थियो। हेर बुढी, म तिमीलाई यहाँ भएको भएदेखि यस्तो राम्रो ऐना बनाइदिन्थेँ भन्दै हुनुहुन्थ्यो। मैले पनि भनेँ कि बुढाले ल्याउनु मिल्छ भने एउटा राम्रो ऐना ल्याइदिनु नि, नेपालको ऐना त्यति राम्रो छैन कि, विदेशको टक्कै हेऱ्यो भने कति राम्रो देखिन्थ्यो भनेर। यहाँ त हेर न यस्तो राम्रो मेकअप गरेको छु, योभन्दा नि अर्कै देखिरहेको थिएँ। तिमी खोइ राम्री पनि भन्दिनौ नराम्री पनि भन्दिनौ। अब त्यो बुढोले ल्याएको ऐना हेरेपछि म जस्ताको तस्तै देखिन्छ, राम्री त राम्री छु नि है म। तीमाथि गहना लगाएपछि के कुरा, छोरी मान्छेको लाउने र खाने सिँगार पुरा भएपछि त्यत्तिकै राम्रा हुँदो रहेछन् के। अब अहिले यो तिजमा चाहिँ यही काम चलाऊ बुढी, दसैँमा चाहिँ यहाँ यत्रो फुल बनाइदिन्छु भनेको छ है, त्यो फुलको सेट यहाँ बनाइदिने अरे। बुढो त्यस्तो के, मेरो बुढो त्यति लोभी हुनुहुन्न के। उहाँलाई चाहिँ कस्तो लाग्छ भने बुढीले खाओस् लाओस्, बुढी जसरी हुन्छ राम्री हुने के, रानी बनाएर राख्छु भनेर मागेर बिहे गरेको के। अहिले भए त अझ म लभ परेर बिहे गर्थेँ। फेरि मेरो नभन कसैले, मेरो बुढोले धेरै पढाएको छैन के, त्यही भएर साउदीतिर गएको के। त्यो म त कलेजमा कस्तो राम्रो कलेजमा पढाएको नि मेरो बाबुआमाले। अब उहाँले अति नै मन पराउनु भयो, अब खानदानी केटो, अब नपढे पनि गरिखान्छ, एउटा रुखमनी लगेर पनि पाल्छ भनेर देखेँ। उहिले त्यस्तो चलन थियो नि त हाम्रो बिहे गर्दा। यो साडी चाहिँ तिमीलाई त्यति सर्न के, यस्तो यस्तो लाउनुपर्छ, धेरै रातो पनि राम्रो हुँदैन के, मान्छेलाई फरक फरक कलर लाउनुपर्छ नि, लुक चेन्ज गर्नुपर्छ। हेर न म कोही बेला सिउँदो छुट्याउँछु, कोही बेला टक्क यस्तो गर्छु अनि राम्ररी देखिन्छ कि।
हेलो, के छ हालखबर? सन्चै हुनुहुन्छ?
ठिकै छ।
कति राम्रो देखिएको नि। अनि
कति वेट गरेर अल्छी लागिसक्यो मलाई त।
अब यस्तो राम्रो मान्छे भेट्नलाई नि अल्छी लाएर हुन्छ त नि। ओहो, अघिदेखिबाट फोटो हेरेर बस्नु भएको रहेछ है। अब के गर्ने, घरमा पनि एकछिन बस्न नसक्ने हजुरको यारले। अब घरको कामहरू त्यही त हो नि छोरी मान्छेको है, के गर्ने।
नि के छ अरू?
सब ठिक छ नि,
मलाई कस्तो देखे नि?
राम्रो देख्छ। खोइ साडी किनेन अस्ति दिएको पैसाले?
अब आज तिज हो त नि, अनि साडी यहाँ लगाएर आउँछु त नि। अब त्यो साडी लगाएर तिजको दिन हजुरलाई भेट्न त पाइन्न के अरे, अब त्यही अनुहार नपरेर बुढाको अगाडि बस्नुपर्छ। त्योभन्दा पछाडि चाहिँ आउँछु त्यो साडी लगाएर। राम्रो किनेछु।
ए
अनि
खाजा के खाने त?
खाजा त खाजा के खाने भन्दाखेरि खाजा मोमो खाने है, ओके। अनि यो कपाल सपाल काट्नु भएछ, पहिला त दारी थियो अहिले त रहेनछ, कति राम्रो देखियो क्या। मै के भन्नु, मन नै नमान्ने हजुरलाई देखेपछि के भन्नु।
मिठो छ। अरू केही खाने कि? अलिक पिरो हालिदिएछ हेर। हेर त यो झोलमा झन् कति मिठो छ।
मोमो नै दुई थरीको मगाउनु भएछ, अरू नै मगाउनु हुन्न। मलाई त फेरि चिल्ली सिल्ली यो प्याज स्याज यस्तो सबै मनपर्ने क्या। के गर्नु, हजुरलाई भेट्न भनिसकेपछि 3 दिन अगाडिदेखि भात पुग्दैन, त्यसको अनुहार हेऱ्यो भने त फेरि खान खान मिठो छ।
चिसो त उता छ के अरे।
खानुहोस्, गोल भएर खानुहोस् हजुर चाहिँ। पानी के खानु, यस्तो राम्रो ठाउँमा आएपछि है चिसो नै मगाउने त होला नि।
म नभए।
हजुर आफै बोलाइछ छर्क्यो।
ओ भाइ दुईटा चिसो दिन्न, त्यो पिरो बनाइदियो।
यो चाहिँ हजुर मात्रै खानु, मलाई पुग्यो।
खाऊ न थोरै।
हेलो,
के छ सर हजुरको हालखबर?
ठिक छ। तिमी कहाँ हो अस्मिता?
म त घरमै छु।
हो र भने
हजुरले माया मारिहाल्नु
कस्तो तिमीलाई याद आइरहेको थियो?
हो र?
हो नि,
अनि खाना खानुभयो?
खाना खाएर यसो अलिक सन्चो छैन अनि ढल्केर आएको।
अब के भयो त नि हजुरलाई?
हल्का ढाडको समस्या छ।
हो र?
हो नि,
टेन्सन भयो नि त नि हजुर बिरामी भएको भन्ने सुनेपछि।
तिम्रै यादले सताइरहेको छ क्या मलाई त।
हो र?
हो नि,
अनि कहिले भेट्ने त?
यसो समय मिल्छ भने आऊ न भेटौँ।
आज?
हुन्छ,
अनि अरू?
तिम्रो फुर्सद छ भने आजै भेटौँ न।
हो र?
हो नि,
ल ल, अब राख्नु त।
हुन्छ। कस्तो तिम्रो याद आइरहेको थियो मलाई। सकेसम्म मिल्छ भने अलिक चाँडै आऊ न है,
ल, म भेट्छु नि।
फेरि अचकले चाहिँ थाहा नपाओस् नि,
उसले थाहा पाउनु भेट्छु त अनि।
सुटुक्क आउने नि है।
ल।
ए ल ल ल, म फ्रेस भएर आउँछु है।
कहाँ जान लाग्नु भएको रे?
जागे पनि तँलाई के मतलब? खुरखुर आफ्नो काम गर्न।
यो के हो? यो के हो?
किन मेरो कुरामा किन बसेको?
ए कोठामा किन बसेको? तपाईँले मेरो श्रीमती घुमाउनु हुने यस्ता घटियालाई तपाईँ पनि के भन्दा, तैँले मेरो श्रीमती घुमाउनु हुने, म तेरो कोठाभित्र बसेर तेरो मोबाइल छुन नआउने। नामर्द घटिया बेजेती, अलिकति पनि लाज लागेन तँलाई? हामी जस्ता गरिबको भावनामाथि खेलवाड गर्छस्? तँलाई त नि टाढिलो खुकुरीले च्याप्प रेचेर टन टन रगत पिए पनि रिस नमर्ने जस्तो भएको छ। तर म त्यसो गर्दिनँ, किनकि म एउटा गरिब हुँ। तिमीहरू धनी छौ, तिमीहरूको हातमा पावर छ, पैसा छ, तिमीहरूले जे गरे पनि हुन्छ। तर हामी जस्ता गरिब भने नि, हामी जस्ता गरिब भने नि दुई थोपा आँसु झार्नभन्दा अरू केही सक्दैनौँ। जानुहोस् त, जानुहोस्, घुमाउनुहोस्, मोज गर्नुहोस्। तपाईँले एउटा गरिबको श्रीमतीमाथि गिद्धे नजर लाउनु भएन। तपाईँले एउटा गरिबलाई रुवाएर तपाईँ खुसी हुनुहुन चाहनुहुन्छ नि, तपाईँ खुसी हुनुहुन्छ, हुनुहोस्, घुमाउनुहोस्, रमाउनुहोस् पैसामा। दाइ, पाउनु मात्रै माया होइन, घुमाउनु पनि माया हो। मैले मेरो श्रीमतीलाई यति धेरै माया गरेँ नि, यति धेरै माया गरेँ नि, कुनै लेखा जोखा नै छैन दाइ। तर मायाले मात्रै नहुँदो रहेछ। तपाईँहरू जस्ता पैसामा खेल्ने, पैसामा सुत्ने, पैसामा मोज मस्ती गर्ने जस्ता मान्छेहरूको माया बस्दो रहेछ दाइ। मलाई छोडेर मेरो श्रीमती तपाईँसँग खुसी छ, खुसी हुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने ठिक छ दाइ, म त्याग्न चाहन्छु, त्याग्न चाहन्छु दाइ।
गल्ती मेरो मात्र होइन, तेरो पनि छ र तेरो गरिबपनको पनि। तैँले तेरो श्रीमतीलाई के दिन सकिस्, तर मैले हरेक थोक दिन्छु। र पैसा भने पैसा मायाले मात्रै पुग्दैन बाबु, मायाको साथसाथै पैसा पनि चाहिन्छ।
घरमा बुढीलाई फोन गर्नु पर्यो। हेलो।
हजुर।
हजुर बुढी, के गर्दै हो? ए अनि खाना खायो?
हजुरलाई सोध्दैछु के म। अनि आज तिजमा चाहिँ म चाहिँ खान्छु त।
ए आज तिजको व्रत, अनि के कता मन्दिर गयो होला?
कोसँग जानु? त्यो रिने गई थाकेको छु नि, ढल्केर बसेको। अनि कस्तो हजुरको याद आयो नि।
रिनेसँगै गएको? अनि कतिखेर आयो? त्यसरी केही नखाएर हुँदैन, ग्यास्ट्रिक हुन्छ, केही बनाएर खानु नि।
बुढो कस्तो हजुर नहुँदा त्यस्तो अधुरो हुँदो रहेछ। व्रत बसे नि राम्री भएर हिँडे नि। हजुर यहाँ हुँदा पो व्रत बसेर खुट्टाको पानी खाएर अनि हजुरले मलाई मिठो बनाएर खाना पकाएर दिएको कस्तो याद आयो नि।
पिर नमान, अब पछि फेरि एकै ठाउँ भइहालिन्छ नि। धेरै होइन, 2 वर्षको लागि त हो नि। नभएदेखि फलफुलहरू लिएर खाऊ, नभएदेखि खानै बनाएर खाऊ नि त।
मलाई खानै मन छैन, म त नखाने, ग्यास्ट्रिक भयो नि होस्।
फलफुल लिएर खानु, दुध लिएर खानु।
ल ल पिर नगर्नु नि फेरि। ल म खान्छु के, खान्छु बाबा खान्छु। ल सुत्नु है। हस् ल, ओके बाई।
ल बाई। कति माया गरेको होला।
दाइ, के भयो तपाईँलाई?
केही भएको छैन भाइ।
यो घाउ चोटले र हजुरको आँसुले बताइरहेको छ दाइ, तपाईँले मसँग केही ढाँट्दै हुनुहुन्छ।
खै भाइ के भयो भनौँ, आजभोलि म अलिक के हो के केही थाहा पाइरहेको छैन। कता लड्यो कि कता ठोक्यो कि एक्कासी यस्तो अवस्थामा थिएँ भाइ।
म तपाईँको साथी मात्र होइन दाइ, म त हजुरको भाइ सरह हो। मनभित्रको व्यथा जति छ नि त्यसलाई जति खोल्यो त्यति आनन्द मिल्छ दाइ। मसँग केही पनि नलुकाउनुहोस् दाइ।
खै भाइ भनौँ भने कसरी भनौँ, नभनौँ त कसरी नभनौँ, मुटुभरि आगो बलिरहेको छ, जिउँदो लास भएको छु भाइ। खासमा कुरा के हो तिमी जान्न चाहन्छौ?
दाइ, भाउजू होइन र भने? दाइ, अनि भाउजूसँग हिँड्ने त्यो केटा चाहिँ को हो नि?
ए त्यो केटा त्यो मेरो भाइ हो नि, देवर भाउजू कहाँ जानु लागेको होला नि।
ए होला।
गरौँ गरौँ काम गरौँ।
के भयो?
होइन भाइ यहाँ आँखा अलिक पोलेछ कि तपाईँको। कुरा के रहेछ थाहा पायौ नि भाइ। यो त रह्यो त्यो साउसँगको कुरा, साउ पनि के भन्ने त्यो राक्षससँगको कुरो। जुन दिन तिमीले भाउजूसँग हिँडेको को केटा हो भनेर भनेको थियौ नि, हो त्यो दिन पनि मैले मेरो श्रीमतीको इज्जत ढाक्नको लागि देवर भाउजू हुन् भनेर भनेको थिएँ। खासमा त्यो मेरो भाइ थिएन, त्यो त अरू केटा नै थियो। किनकि म मेरो श्रीमतीको खुसी चाहन्थेँ, ऊ हाँसेको देख्न चाहन्थेँ। जो केटासँग हिँडे पनि डुले पनि मैले खासै केही भनेको थिएन। तर आज देख्नै नसक्ने, सहनै नसक्ने दृश्य भेटाएँ भाइ। मेरो मायालाई बुझिन भाइ, त्यसले बुझिन। मेरो मायालाई पैसासँग दाजी भाइ, त्यसले पैसासँग दाजी। के गरिब हुनु मेरो दोष थियो र भाइ?
ए भनेपछि कुरा यस्तो, भगवान जस्तो मानेको थियो त्यो साउलाई, तर अनुहार भने डाकाको परेको थियो। तर दाइ तपाईँ भन्नुहोस् मात्रै, म त्यसलाई गएर अहिले छप्काइदिन्छु।
नाइ भाइ नाइ, त्यसलाई केही गर्नु पर्दैन। किनकि मेरो श्रीमतीलाई म असाध्यै धेरै माया गर्छु। उसँग ऊ खुसी छ भने म रोएर के भयो र भाइ? मेरो श्रीमती उता कसैको अङ्गालोमा बाँधिएकी छे, खुसी भएकी छे। माया भने माया छ, पैसा भने पैसा छ। मैले त के दिन सकेर भाइ, मैले के दिन सकेर?
दाइ तपाईँ यो कस्तो कुरा गर्नुहुन्छ? तपाईँ कुन माटोले बनेको मान्छे हो जसले तपाईँको मायाको कदर गरेन, जसले तपाईँको भावनाको कदर गर्दैन, जसले तपाईँलाई शरीरभरि चोटै चोट दिएको छ, तपाईँको आत्मालाई छिया छिया बनेको छ, तपाईँ त्यसलाई त्यसै छोड्नुहुन्छ? नछोड्नुहोस् दाइ। यसरी छोड्दै जाने हो भने हरेक पुरुषले यस्तै चोट र परिस्थितिको सामना गर्नुपर्नेछ। नछोड्नुहोस् दाइ, तपाईँले त्यसरी नछोड्नुहोस्। दाइ के गरिबले माया लाउनु पाप हो? के मानिस गरिब हुनु पाप हो? के गरिबले माया लाउनु नै नपाउनु भन्ने यो पनि कुनै ग्रन्थमा लेखिएको छ र? यदि यस्तै हो भने हरेक गरिबले चाहिँ के केही नभइकन बस्ने, माया लाउनै नपाउने? यस्तै हुनु हो भने गरिबले यो संसारमा के बाँच्नै नपाउनु? गरिब हुनु कुनै दोष र कुनै पाप होइन दाइ, तर रहर र बाध्यता होइन। त्यो त एउटा गरिब हुनु पनि हाम्रो कर्मको भनौँ या यो समाजबाट आफूसँग केही नहुनु त्यो पनि पाप होइन। यस्तो चोटलाई नसुन्नुहोस् दाइ, यसको प्रतिकार गर्नुहोस् दाइ, प्रतिकार गर्नुहोस्। मलाई बुझेर तपाईँले पनि आफ्नो मायालाई बचाउने कोसिस गर्नुहोस् दाइ, कोसिस गर्नुहोस्। तपाईँको लागि के गर्नुपर्छ भन्नुहोस् दाइ, म छु तपाईँको लागि। तपाईँले मात्र एउटा इसारा गरे पुग्छ दाइ, इसारा दिनुहोस् मलाई, इसारा दिनुहोस्।
भयो भाइ, अब कसैले केही गर्नु पर्दैन। तिमीले त एउटा भाइले निभाउनु पर्ने कर्तव्य निभायौ। तिमीले त साथी मात्र नभएर यति नजिकको ठान्छौ भनेर थाहा भएको भए जुन दिन मेरो श्रीमतीलाई अर्कैसँग देखेको थिएँ नि, मैले भाइ हो भनेर झुट बोल्न पर्दैन भाइ। मलाई त अब यो संसारमा बाँच्नै मन लागेको छैन भाइ।
के भन्नुहुन्छ दाइ, तपाईँले यस्तो कुरा गरेको छैन। एउटा आइमाईले धोका दिए भन्दैमा ती बुढी भएको आमा, डाँडा पारीको जुन सरो भएको बुबा के तपाईँले बिर्सिनु भयो? यदि तपाईँले यस्तो गरिदिनु भयो भने ती आमा बुवाले वचन भनेर बाँच्ने दाइ, कसको लागि बाँच्ने? तपाईँले यस्तो कुरा कहिले पनि नगर्नुहोस् दाइ। मेरो पनि त यो संसारमा कोही पनि छैन, तपाईँको त आमा हुनुहुन्छ, बुबा हुनुहुन्छ, अनि के एउटै आमाको कोखबाट जन्मिनु मात्रै दाजुभाइ हो र? के भावनात्मक हिसाबमा चाहिँ दाजुभाइ हुँदैन र? दाइ, तपाईँको मुखबाट एकचोटि भाइ भनेको सुन्न पाएँ यो मन कति खुसी हुन्थ्यो दाइ, कति खुसी हुन्थ्यो।
मेरो भाइ।
के गर्नुभएको हजुरले यो?
के रे, के गर्नुभएको रे यो? तँलाई अलिकति पनि लाज लाग्दैन? अझै पनि मेरो ओछ्यानमा आएर के गर्नुभएको भन्छस्? किन फर्केर आइस्? उसको मायाले पनि अगाइसकिस्? मलाई?
किन यस्तो गर्नुभएको हजुरले? हेर कहाँ ठोक्काउनु भएको? मलाई नढाँटी भन्नु न, के भयो हजुरलाई?
पुग्यो पुग्यो बाबा पुग्यो, नाटक धेरै भयो तेरो नाटक धेरै भयो। मसँग खुसी हुन सकिनस्? मेरो मायाले पुगेन? तँलाई पैसा चाहियो?
मैले कुरा बुझिनँ नि हजुरको, मैले हजुरको कुरा बुझिनँ नि।
अझै पनि कति नाटक गर्छ कि ए भगवान्, ए भगवान्।
हजुरले के भन्न खोज्नु भएको मलाई भन्नु न।
अझै नाटक गर्छस्? के भन्न खोज्नु भएको? अझै नाटक गर्छस्? गइहाल, निस्कि।
कहाँ जाने, कहाँ जाने? के गल्ती गरेँ मैले? मैले गल्ती चाहिँ के गरेँ?
जान्न चाहन्छस्? जुन ठाउँमा गएर मैले मेरो पसिना बगाएर तँलाई बिहान बिहान बेलुका पाल्ने कोसिस गरेको थिएँ नि, त्यो हिसाबसँग तैँले रात बिताइस् होइन? मेरो मायालाई जिउँदै मारिस् होइन? खरानी बनाइस् होइन? अझै के गर्ने भन्छस्?
थाहा पाउनु भएछ होइन? राम्रै भयो, राम्रै भयो। रिसाउन जरुरत छैन, रिसाउनु पर्दैन तपाईँ। यो सब मैले किन गरेको तपाईँ पनि जान्न चाहनुहुन्छ? जान्न चाहनुहुन्छ?
मोज मस्ती पैसा त्यसकै लागि त हो नि।
त्यसकै लागि हो, त्यसकै लागि हो,
हो
त्यसकै लागि हो।
भगवान्, किन जन्म दियो मलाई?
तपाईँले मलाई कति माया गर्नुहुन्छ अरे? आँखामा आँखा हेरेर भन्नुहोस्, कति माया गर्नुहुन्छ अरे? तपाईँले मलाई चिनेको कति भयो? कति विश्वास गर्नुहुन्छ तपाईँ मलाई? एक चिम्टी वर्षौँदेखिबाट माया गरेको तपाईँको श्रीमतीलाई तपाईँसँग एक रति पनि विश्वास रहेछ भन्ने कुरा आज थाहा पाएँ मैले।
माया त म आफूले अझ धेरै गर्थेँ नि, तर माया
गर्नु हुँदो रहेछ। यही हो, यही हो माया।
नपुग्दो रहेछ।
नपुग्दो रहेछ।
के हो त कुरा? के हो कुरा?
जब तपाईँले यति धेरै माया गरेको आफ्नो श्रीमतीलाई बुझ्न सक्नु भएन, योभन्दा बढी के चाहियो र? मैले के का लागि गरेको थिएँ यो सब बुझ्न चाहनुहुन्छ? चाहनुहुन्छ तपाईँ? छोड्नु। यो के हो? यो के हो? हेर्नु, यो हेर्नु। तपाईँले भन्नुहुन्थ्यो नि मलाई हस्पिटलको रिपोर्ट किन नदेखाएको, म रिपोर्ट हेर्न चाहन्छु भनेर।
हेर्नुहोस्, यही हो तपाईँको, यही हो। के भएको छ तपाईँलाई थाहा छ? यो सब नाटक मैले तपाईँको लागि गरेँ। मलाई पनि आफ्नो इज्जतमा दाग लगाउनलाई, दुनियाँसँग भिख माग्नलाई रहर थिएन। म तपाईँलाई माया गर्थेँ र तपाईँको लागि जे पनि गर्न सक्थेँ। अब तपाईँको गल्ती हो, यही हो मेरो कमजोरी। मैले जे गरेँ तपाईँको लागि गरेँ, तर अहिलेसम्म तपाईँले जति सोच्नु भएको छ नि त्यति मैले केही पनि गरेको छैन, केही पनि गरेको छैन। मेरो श्रीमान मृत्युको मुखमा लडिरहँदाखेरि मैले दोस्रो विकल्प केही पनि देखिनँ। पैसा टनाटन हुनेहरूसँग, जसले स्वार्थको लागि, पैसाको लागि, स्वार्थको लागि जे पनि गर्न सक्थे, त्यस्ता मान्छेहरूसँग ठगेँ मैले। बस बोलीले मात्रै, त्योभन्दा अरू मैले केही पनि गरेको छैन, तपाईँको कसम। अब पनि मसँग घिन लाग्छ, अब पनि मसँग घिन लाग्छ तपाईँलाई। तपाईँलाई घिन लाग्छ भने ठिकै छ, राख्नुहोस्। मसँग पैसा छ, पैसा दिन्छु, दिन्छु।
अस्मिता, अरू कसैलाई ठगेर मेरो ज्यान बचाउन ठिक हो त?
हो, मैले पैसा लुटेँ, गल्ती गरेँ मैले, तर मैले कस्ता मान्छेलाई लुटेँ थाहा छ? जसले पैसामा कसैको जवानी किन्न खोज्थे, कसैले कुनै गरिब छोरी चेलीलाई युज गर्न चाहन्थे, त्यस्ता मान्छेहरूलाई लुटेँ मैले। के गलत गरेँ? गलत गरेँ मैले? मलाई पनि थाहा छ मैले यस्तो गर्न हुँदैन थियो। जस्तालाई तस्तै गर्नलाई मैले पनि जानेको थिएँ। अब त्यस्ता अपराधीहरू, त्यस्ता पापीहरूको पैसा लुटेर तपाईँको ज्यान बचाए, के यो मेरो गल्ती हो?
मलाई माफ गर बुढी, मलाई यति धेरै माया गर्दो रहेछौ। मैले तिम्रो मायालाई बुझ्न सकेको रहेनछु बुढी, माफ गरिदेऊ मलाई। मैले व्यर्थै शङ्का गरेछु तिमीलाई।